दफा 16 को उपदफा 4 को कमा प्रमुखको काम कर्तव्य र अधिकार भन्ने भित्र होइन तपाईँको चाहिँ नि त्यो भन्दो रहेछ एकछिन यहाँ ठ्याक्कै 6मै पनि होइन नगरपालिकाको दैनिक कार्य कामकाजको चाहिँ नि सामान्य रेखदेख, निर्देशन र नियन्त्रण गर्ने ठुलो कुरो हो। सही काम गर्न खोज्दाखेरि यो कुराहरू निस्केको हो होइन, सही काम गर्न खोज्दा चाहिँ निस्केको क्या। अब म कस्तो मान्छे हो भने म इलेक्टेड भएँ, मेयर भएँ, अब म चाहिँ पब्लिकको घर दैलोमा जानु हुँदैन। पछि हार्दिक नमस्कार, स्वागत छ नगर प्रमुखको कार्यकक्षमा। यो एक दुईवटा जानकारी मैले गराउनु पर्ने भएको कारणले अब अलिक क्रिटिकल समयमा हामी यतिखेर छौँ। त्यसो भएको कारणले नगरमा के हुँदैछ, कसो हो भनेर मैले भन्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मैले चाहिँ नि केही कुराहरू जानकारी गरौँ तपाईँहरू मार्फत नगरवासीलाई भनेर चाहिँ नि आज यहाँहरूलाई मैले निम्तो गरेँ फेसबुक मार्फत। सुनेर बुझेर आउनुभयो, सबैलाई स्वागत छ। अब बेला बेला हाम्रो यो धरानमा लोकतन्त्रले दिएको अभ्यास पनि हो हुन त होइन, एउटा फ्रिडमको अभ्यास पनि हामीले गरिराखेको छौँ जस्तो पनि लाग्छ। र बेला बेलामा चाहिँ हाम्रो यो के अरे कार्यपालिकाको बैठक अवरुद्ध हुने होइन, हामीले चाहिँ नि बुझ्नुपर्ने कुराहरू धेरै छन्। त्यसो भएको कारणले गर्दाखेरि खासमा के भइरहेछ त नगरमा भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेको छु। अब हामी बजेट बनाउनु पर्ने समयमा छौँ, तर बजेट बनाउनु भन्दा पहिला केही गृह कार्य हुन्छ हाम्रो होइन। बजेटको सीमा सम्बन्धी छलफल हुन्छ होइन, बजेटको चाहिँ नि विषयगत सदुपयोग विनियोजनको बारेमा छलफल हुन्छ र ती विषयहरू लिएर हामी कार्यपालिका जान्छौँ, कार्यपालिकाले अनुमोदन गर्छ अनि नगरसभामा जान्छ। नगरसभाले अनुमोदन गरिसकेपछि चाहिँ त्यो चाहिँ बजेट हाम्रो रेड बुकमा छापिन्छ। तर यो कुराहरू गर्नका लागि चाहिँ अहिले हामी ढिलो गरिरहेछौँ, ढिलो भइराखेको छ र यो हुनुको कारणहरू चाहिँ अलिकति पब्लिकलाई भोलिको दिनमा इन केस भनेर मैले जानकारी अहिले नै गराउन चाहेको छु। र हिजो मैले हाम्रो वडा अध्यक्ष, कार्यपालिका सदस्यज्यूहरूको एउटा संयुक्त एउटा बैठक जस्तो पनि थियो कि खोइ, उहाँहरूको चाहिँ म चाहिँ यहाँ यता पर्खिरहेको थिएँ, सीमा निर्धारण गरौँ भनेर यसो केही गृह कार्य गरौँ भन्ने छलफल गर्नलाई उहाँहरू चाहिँ सम्मेलन गरेर आजको बैठक, आज 2 बजी मैले बैठक बोलाएको थिएँ, त्यो चाहिँ उहाँहरूले के अरे बहिष्कार गर्ने घोषणा गर्नुभएछ। त्यसो हुँदाखेरि बैठक घोषणा गरी गरी बहिष्कार गर्नुपर्ने कारण त अब उहाँहरूले हिजो सुनाउनु भयो होला यहाँहरूलाई। र मैले पनि केही कुराहरू भन्नु छ। मैले त उहाँहरूको कुरा त्यस्तो सुनिनँ, हेडलाइन्स चाहिँ सुनिरहेको छु, ती चिजहरू छन्। र बैठक यसरी बहिष्कार गर्दाखेरि चाहिँ के समस्या हुन्छ त भन्दाखेरि हामीले बेलामा गर्नुपर्ने निर्णयहरू गर्न सक्दैनौँ, जसले गर्दाखेरि चाहिँ अन्ततोगत्वा हाम्रो त केही जाँदैन होइन, अन्ततोगत्वा जाने भनेको चाहिँ पब्लिकको जाने हो। हाम्रो त अब यो होइन जनप्रतिनिधिहरूको भन्दा पनि जनताको विकासको सवाल छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसो गर्दाखेरि जनताको विकास चाहिँ ढिलो हुने हुन्छ। बेला बेला हामी यस्तै गन्ठाङ गुन्ठुङ विगतमा पनि थुप्रैचोटि भइराखेको अवस्था हो, फेरि एकचोटि गाँठो परिराखेको अवस्था जस्तो छ। र यो गाँठो किन पर्यो, कसरी पर्यो भनेर मैले पब्लिकलाई जानकारी गराउनै पर्छ है। कतै मैले गर्दा पो पर्यो कि, कतै हाम्रो चाहिँ नि अरू साथीहरूले गर्दा पो पर्यो कि होइन भन्ने बारेमा जानकारी गराउनु जरुरी छ। र उहाँहरूले खोइ किन हो खुसी खुसी गरिराख्नु भएको छ होइन। अब यो एउटा यो देखाउनु पर्ने हुन्छ मैले आज। यो चाहिँ नि हाम्रो नेपाल ऐन सङ्ग्रह खण्ड 17 है, 2079 भन्ने यो किताब जुन छ, यो किताबमा चाहिँ नि यहाँ चाहिँ हुन त अब किताब अनुसार फरक फरक पर्ला। यो किताबमा चाहिँ हाम्रो पाना नम्बर तपाईँको चाहिँ नि 51बाट चाहिँ हाम्रो होइन यो स्थानीय सरकार सञ्चालन ऐन होइन 2074 भन्ने सुरु हुन्छ। यो ऐन अन्तर्गत चाहिँ नि हामीले काम गरिरहेको छौँ छैनौँ भन्ने बारेमा चाहिँ मैले पब्लिकमा आज नै यो कुराहरू राख्न चाहेँ। अब यसमा यता जान्छु म होइन, यता जानुपर्छ मैले, यता गएर चाहिँ नि के भन्छ अरे हाम्रो पदाधिकारीहरूको काम कर्तव्य र अधिकार भन्ने कुरा छ। यसमा चाहिँ वडा अध्यक्षको काम कर्तव्य र अधिकार भन्ने कुराहरू अन्तर्गत चाहिँ नि भन्दा पनि कार्यपालिका, अब वडा अध्यक्ष पनि कार्यपालिका सदस्य नै हो होइन, कार्यपालिकाको बैठकमा हामी बसिसकेपछि यो यसमा एउटा 1 नम्बर बुँदामा है के भन्छ भन्दाखेरि यो चाहिँ उपदफा 4 भित्र हाम्रो यो काम कर्तव्य र अधिकारभित्र पर्छ। त्यसमा क ख ग घ गरेर घ खण्डको 1मा चाहिँ कार्यपालिकाको बैठकमा भाग लिने भनेर भन्छ क्या। यो चाहिँ हाम्रो कर्तव्यको कुरा हो। कार्यपालिकाको बैठकमा भाग लिने है भन्छ। अब यो कार्यपालिकाको बैठकमा भाग लिने भने चाहिँ नलिने, लिँदिनँ भन्नु खास खासै चाहिँ यो चाहिँ नपाउने स्थिति हो। र बारम्बार उहाँहरूले भाग लिनुहुन्न। पहिला पनि 2-3 महिना होइन यसै गन्ठाङ गुन्ठुङ गरेर हामीले बिताएको रेकर्डहरू छ। र यसपालिदेखि फेरि उहाँहरूले अब हामी भाग लिँदैनौँ भनेर भन्दै हुनुहुन्छ। अब यो कर्तव्य पुरा नगर्ने मान्छेसँग अधिकार हुने नहुने भन्ने पनि अब सबैले हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कर्तव्य पुरा नगरिसकेपछि अधिकार प्राप्त हुँदैन भन्ने चाहिँ सामान्य मान्यता हो। त्यो अनुसार चाहिँ अब उहाँहरूले कर्तव्य पुरा नगरिसकेपछि उहाँहरूलाई हामीले अब कसरी मूल्याङ्कन गर्ने होइन, पब्लिकलाई नै म छोडिदिन्छु। यो चिज छ। उहाँहरूले यो बुँदा नम्बर 1 अन्तर्गतको काम चाहिँ आफ्नो नगरेको भन्ने मलाई चाहिँ लाग्छ है। र उहाँहरूले बहिष्कार गर्ने भनेर चाहिँ उहाँहरूले अब गरिराख्नु भएको छ र त्यस्तो स्थिति छ। र अर्को कुरा अब यो बजेट बन्ने नबन्ने, बनाउनु पर्ने कि नपर्ने भन्ने विषयहरू आउँछ यहाँ है। अब यो हाम्रो रहरको कुरा होइन, हेर्नुहोस् होइन। यसरी सार्वजनिक पदमा बसिसकेपछि म काम गर्दिनँ, अफिस आउँदिनँ भयो, मलाई त मन लागेन, रहर लागेन मलाई है, मेरो चित्त बुझेन भनेर भन्न पाइँदैन क्या है। किनभने हामी त आवधिक हिसाबले चुनिएको जनताको सेवक हो नि होइन, नोकर चाहिँ नभनिहालौँ, सेवक हो। त्यसो भएको कारणले मलाई जानु मन परेन होइन, काम धेरै भयो, समस्या धेरै रहेछ, म त जाँदिनँ भन्न पाइँदैन। अब यो बैठक, अब बजेट बस के अरे बैठकको बजेटहरू, बजेटको बैठकहरू बस्ने कि नबस्ने भन्ने कुरामा पनि हाम्रो चोइस हुँदैन। म त बस्नु मन लागेन, चित्त बुझेन है, फल्नाको अनुहार मन परेन, फल्नाको बोली ठिक लागेन, त्यसले गर्दा म चाहिँ गर्दिनँ भने त्यो there is no choice, there is no option क्या है। बैठकमा आउनुपर्छ, बजेट बनाउनै पर्छ, कसको लागि त भन्दाखेरि मेयरको लागि होइन, वडा अध्यक्षको लागि पनि होइन, वडा सदस्यको लागि पनि होइन, पब्लिकको लागि, जुन पब्लिकले हामीले हिजो चुन्यौँ, लोकतन्त्रको लागि, सिस्टमको लागि, विधिको लागि, विकासको लागि हो। त्यसले गर्दाखेरि अब यो बजेटको लागि बैठक बस्ने कि नबस्ने, कार्यपालिका बस्ने कि नबस्ने भन्ने कुरा सवालै यहाँ रहँदैन। यो म्यान्डेटरी हो। म्यान्डेटरी भन्ने बित्तिकै चाहिँ त्यसलाई स्किप गर्न सकिँदैन क्या है, अप्सन छैन, एउटै मात्रै बाटो छ, दुईवटा बाटो होइन। त्यो देब्रे जान्छु दाहिने जान्छु भन्ने होइन, एउटै मात्रै बाटो छ। त्यसले गर्दाखेरि जे उहाँहरूले गरिराख्नु भएको छ यो चाहिँ लोकतान्त्रिक होइन मूल्य मान्यता विपरीत, जनताको आकाङ्क्षा विपरीत, जनताको चाहना र आवश्यकता विपरीतको गतिविधि धरान उपमहानगरपालिकामा धेरै पहिलादेखि म सेलेक्ट भएर आएदेखि, इलेक्ट भएर आएदेखि नै चलिराखेको कुरा सर्वविदितै छ। फेरि एकचोटि मैले स्मरण गराउन चाहन्छु। अब मैले त्यही त हिजो पनि निकै फोन गरेँ उहाँहरूलाई, फोन पनि उठेन।
अब उहाँहरू आउँदिन भनेर भनिसक्नु भएको अवस्था थिएछ, त्यसले गर्दाखेरि बैठक बस्न सकिएन हिजो अस्ति होइन, हामी बैठक बसेका छैनौँ। र बैठक नबसिसकेपछि के हुन्छ भन्ने मैले अघि भनिसकेँ है, यी कुराहरू छन् र यसलाई चाहिँ अब धराने जनताले मूल्याङ्कन गरिराख्नु भएकै छ, अझै गर्नुपर्ने बेला फेरि आयो। अब एकछिन तपाईँहरूको प्रश्नको उत्तरहरू मैले दिनुपर्ने हुन्छ। अब यहाँनिर अलिकति मैले थोरै मेरो 2-3 दिन भनौँ या एक दुई हप्ता अगाडिको मेरो चाहिँ नि मैले बुझौँ है, यहाँ चाहिँ नि के भनेको छु भने यो एडिबीको जुन छ होइन हिसाब किताब, त्यो एडिबीको हिसाब किताब खोज्छु भनेर मैले यहाँ धेरै चरणको फाइलहरू पनि मगाइसकेको छु। यद्यपि बिजी धेरै भएको कारणले अब यो के अरे बजेट बनाउनु पर्ने या अध्ययन गर्नुपर्ने भएको कारणले त्यतातिर मैले त्यो फाइलमा नजर घुमाउन चाहिँ पाएको छैन, फेरि त्यो गर्दैछु म। र यो एडिबीको हरिहिसाब खोजेको कारणले गर्दा पनि यो कुराहरू सबै कुरा चाहिँ घेराबन्दीको स्थिति भएको हो कि भनिरहन्छु है म चाहिँ, यो पनि मैले जानकारी गराउन चाहन्छु। अब यिनै कुराहरू मैले राख्न चाहेँ। र अब यहाँहरूको प्रश्न भन्नुको मतलब व्यक्तिगत भन्दा पनि पब्लिकले सोध्न चाहेको तपाईँहरू मार्फत प्रश्नहरू यदि छन् भने अहिलेको स्थिति यो छ धरान उपमहानगरपालिकामा अहिले प्रमुख प्रशासकीय अधिकृत पनि नभइराखेको अवस्था, नआइराखेको अवस्था यो पनि छ र अलिकति पेचिलो अवस्था आइराखेको यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। र अब तपाईँहरूको केही प्रश्न छ भने म उत्तर दिन्छु।
मेयर साहब नमस्कार। अब बजेट बनिन्छ कि बनिँदैन, अब बैठक नहुने पनि कुरा छ, अब कसरी अघि बढ्छ त्यो पनि जानकारी दिनु होला।
म बैठक बोलाउँछु।
हजुर।
आज बैठक उहाँहरू आउनु भएन, फेरि बोलाउँछु, पर्सिको मिति तोकेर बोलाउँछु, उहाँहरू फेरि पनि आउनुहुन्न होला, फेरि पनि बोलाउँछु। मेरो काम बोलाइरहने हो। आऊ न आऊ तिम्रो खुसी म त सधैँ पर्खिरहँला भन्ने गीत छ नि, ठ्याक्कै त्यही हो है, बोलाइरहन्छु। मैले अघि भने यो ऐन अन्तर्गत हामी बाँधिएका छौँ। यो ऐनले के भन्छ होइन, वडा अध्यक्ष, वडा सदस्य, जो जति कार्यपालिका सदस्य छौँ ती सदस्यहरूको काम भनेको चाहिँ यहाँनिर स्टेट नम्बर 1 मा लेखेको छ, कार्यपालिका बैठकमा भाग लिने नम्बर 1 मै छ। यो कर्तव्य उहाँहरूले पुरा गर्नुभएको छैन होइन, त्यसले गर्दाखेरि उहाँहरूले यो कर्तव्य पुरा गर्नुपर्छ भन्ने चिज हो।
मेयर साहबले उहाँहरूको प्रश्नै उठाउनु भएको छ कि तपाईँको हस्ताक्षरमा यसरी बैठक डाकिएको भन्ने कुरो आएको छ। यहाँ त सबैले कानुन, सबै वकिलै वकिल मात्र बनिरहेको देखिन्छ। के हो त वास्तविकता? तपाईँ पनि कानुन पल्ट्याउनुहुन्छ, वडाध्यक्षहरू नै कार्यपालिका सदस्यहरू कानुन पल्ट्याउनुहुन्छ।
यस्तो छ, उहाँहरूले पहिला त यो कुरा हेर्नै भएको छैन, यो उहाँहरूसँग पनि होला तर हेर्नु चाहिँ भएको छैन। आरोप चाहिँ मलाई फेसबुक धेरै चलाउँछ भन्नुहुन्छ होइन।
किन यो अब तपाईँलाई आरोप के आएको छ भन्दाखेरि अब कार्यपालिका अब प्रशासकीय अधिकृतलाई लगभग लगभग तपाईँले रोकिएको हो, त्यो आउनुभन्दा अगाडि तपाईँले हतार गरेर पत्राचार गरिएको भन्ने आशयको हिजो पत्रकार सम्मेलन भएको हो।
यस्तो छ, यस्तो छ, यस्तो छ, यहाँ प्रज्ञादेवी निरौलालाई निमित्त बनाएर राखिएको थियो उहाँले होइन, राम्रो बुझौँ है, अब सबै कुरा निकाल्नै पर्छ अब होइन। उहाँले म कुनै पनि आर्थिक तपाईँको चाहिँ नि पक्षको कुरा काम गर्दिनँ भनेर उहाँले भन्नुभयो। भनिसकेपछि अब कस्तो हुन्छ भने आधी मात्रै काम गर्न पाइँदैन क्या। जस्तै यो कुर्सीमा म बसेर मैले पत्रकारको उत्तर मात्रै दिन्छु, सेवाग्राहीको सेवा गर्दिनँ, कर्मचारीको कुरा सुन्दिनँ भन्नु पाउँदैन। उहाँले चाहिँ म आर्थिक क्रियाकलाप गर्दिनँ, म आर्थिक अख्तियारी लिन्न, आर्थिक अख्तियारी लिन्न, अरू काम मात्रै गर्छु भनेर भनिसकेपछि त्यस्तो त गर्न पाइँदैन भनेर भन्दाखेरि उहाँले सरुवा लिन्छु भनेर सरुवा सहमति गरेर लानु भएको छ होइन। एउटा निमित्तको रूपमा छोडेको मान्छेले त्यो गर्नु पाउँछ? चेकमा साइन गर्दिनँ, आर्थिक कारोबार म हेर्दिनँ, सबै कुरा रोकेर राख्छु, पेमेन्ट गर्दिनँ, कुर्सीमा चाहिँ बस्छु मात्रै भनेर पाइन्छ? पाइँदैन। त्यो कुरालाई मैले चाहिँ नै उद्धृत गरेर मन्त्रालयमा पत्र पठाएँ होइन। पत्र पठाइसकेपछि मन्त्रालयबाट चाहिँ अर्को एउटा व्यवस्था गर्ने भनेर चाहिँ उहाँहरूले अरू अरू नामहरू दिनुभयो। त्यो मान्छेहरू आउने क्रममा कति मान्छे आउनु मानेन, कति मान्छे आउने क्रममा यो कुराहरू छ। अनि अब यी कुराहरू भइरहँदाखेरि यो ऐनले के भन्छ भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृत होइन जो चाहिँ तपाईँको चाहिँ नि नभएको अवस्था धरानमा, त्यतिखेर मैले अख्तियारी लिनुपर्छ है। आर्थिक त्यो चेकमा साइन गर्ने बाहेक अरू काम गर्न पाउने भन्ने चाहिँ यहाँ छ। यसले दिएको अधिकार मैले प्रयोग गरिरहेको छु है।
त्यो चिज हो।
सुन्नमा
अब म कस्तो मान्छे हो भने म इलेक्टेड भएँ, मेयर भएँ, अब म चाहिँ पब्लिकको घर दैलोमा जानु हुँदैन, पछि मात्रै जानुपर्छ, भोट आएको बेला चुनाव आएको बेला भन्ने मान्यता राख्दिनँ होइन। त्यसले गर्दा म तपाईँको चाहिँ गल्ली गल्ली कुदिरहेको हुन्छु, के के सरसफाइदेखि लिएर हरेक कुरा। 13 नम्बरमा म गएँ, गएर त्यहाँको सार्वजनिक समस्याहरू के के छन् त भनेर बुझ्दाखेरि त्यहाँका केही दाजुभाइहरूले चाहिँ के भन्नुभयो भने यहाँ तलतिर चाहिँ हाम्रो घर बगाउन आँटेको छ, हेर्न आउनु नै भन्नु होइन। त्यति भनिसकेपछि अब त्यो सुनिसकेपछि मैले अब बिर्सिने त कुरो भएन। केही दिन एक दुई दिन पछाडि म त्यहाँ गएँ, जाँदाखेरि चाहिँ बिचमा के छ, जाली छ होइन। त्यो जाली हिजो कि कोहीले पो नाप्न आयो, उतार लाउनु पऱ्यो अरे भन्दै थियो, मैले त्यहाँ रोक्नु है भनेर जस्तो छ त्यस्तै देखाउनुपर्छ भनेर होइन। त्यहाँ तपाईँहरूले पनि फिल्डमा रिपोर्टिङ गर्नुहुन्छ। त्यो जाली के छ भन्दाखेरि बिचमा छ होइन, जाली त बिचमा छ। अब जाली बिचमा छ, बगिरहेको खोला छ, खोलाको बिचमा जाली लाउनु स्वाभाविक हो त? त्यो होइन होइन। नभइसकेपछि त्यसलाई करेक्सन गर्नुपर्छ भनेर मैले भनेकै हो होइन। अब पछि गएर त्यो जाली कसरी लगाइएको रहेछ भन्दाखेरि होइन, वडा अध्यक्षको उसमा निर्देशनमा चाहिँ वडाकै इन्जिनियर र वडाकै अमिनलाई पनि जानकारी नदिई गरेको रहेछ। मैले उनीहरूको रिटर्न स्टेटमेन्ट लिएको छु। त्यो खालको काम यदि गराउँछ भने भोलिको दिनमा तपाईँको अनावश्यक कुराहरू पनि हराउँछ भनेर मैले अहिले यता बोलाएको छु, यहीँ हाजिर गर्छन् साथीहरू। अब नक्सा त्यहाँनिर त नम्बरी हो भनेर भन्नुहुन्छ, नक्साको कुरा गर्ने हो भने त नि 0 पोइन्टदेखि शिवधारासम्मको बाटो छैन नक्सामा है। त्योभन्दा भए भोलि फेरि के अरे बिचमा तार बार पो गर्ने हो कि भन्ने डर पर्यो होइन। त्यहाँ बाटो छैन त, 0 पोइन्टदेखि शिवधारासम्म जानुहोस् बाटो छैन नक्सामा। अब बाटो छैन भनेर त्यो हाइवे हामीले बार्नु त अब मान्छेको नाममा छ क्या। त्यस्ता कुराहरू थुप्रै हुन्छन् है। कहिले तपाईँको चतरा जाने बाटोमा पर्खाल लाउँदै गरेको देख्छु, रोक्नुपर्ने। कहिले सप्तरङ्गी पार्कभित्र 12वटा पिलर उखाल्नुपर्ने बाध्यता। र यो खालको व्यथितिलाई रोक्नको लागि म आएको हो यहाँ होइन।
त्यही त मेयर साहब, यहाँको आफ्नो कार्यशैली सुन्नु न मेयर साहब, यहाँको आफ्नो कार्यशैली कहिले कहीँ कतै शासक जस्तो लाग्दैन तपाईँलाई?
म यहाँ आएको, सुन्नु न, र यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
तपाईँको काम गरेर देख्दाखेरि त्यो पनि जनताले प्रश्न गर्छन्, त्यो त हामी सबै
अब सुन्नु न, व्यथितिको यता सुन्नु न, शासक जस्तो लाग्छ, जनप्रतिनिधि जस्तो लाग्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भनौँ कि होइन, त्यस्तो व्यथिति हुँदा म चुप्पो लागेर बस्नुपर्छ त? पब्लिकले मलाई त्यो भनेको हो। एकछिन न, यही धरान उपमहानगरपालिकामा जलाधार बेच्ने निर्णयहरू भएको होइन?
हो
त्यस्तोहरू भएको हो कि होइन?
हो
हो। मन्दिरको जग्गाहरू बेच्नुपर्छ भन्ने ऊहरू, कलेजको जग्गा दिनुपर्छ कसैलाई भन्ने कुराहरू निर्णय भएको हो कि होइन? यहीँ बस्ने मान्छेहरूले गरेको हो कि होइन?
हो।
यो
त्यसको विरुद्धमा लडिरहेको छु म, त्यसको विरुद्धमा लडिरहेको छु। र जुन पात्रहरू छन् ती पात्रहरू होइन हिजो पनि थिए, त्यसको विरुद्धमा लडिरहेको छु म। त्यसले गर्दाखेरि अब क्षेत्राधिकार मिच्नुभयो भन्नुहुन्छ, म त सिमानासम्म खोज्ने मान्छे हो। धरानको सिमाना खोजेर तल गएको त फाल्यो फाल्नु फेरि लाउँछौँ होइन। भनेपछि धरान उपमहानगरपालिका 13 नम्बर वडाको मेयर होइन म।
क्षेत्र अधिकार मिच्यो भन्ने कुरा प्रश्न उठ्दैन।
क्षेत्राधिकार हुँदैन।
जस्तो अघि हजुरले भनिराख्दा नि कानुनका कुराहरू गर्दाखेरि जस्तो
क्षेत्राधिकार त यहाँ यो ऐनले नि, यो ऐनले मैले उहाँहरूलाई कति काम गर्ने भनेर निर्दिष्ट दिन सक्छु है। यहाँ त्यो पनि छ, कुरा बुझ्नुभयो नि।
होइन, काम कर्तव्य त आफ्नो सबै ठाउँमा सबैका छन्
र अर्को कुरा चाहिँ अब उहाँले जुन किसिमले बजेट लिएर एउटा व्यक्तिको जग्गा बार्नुमा त्यो बजेट लगाउनु भयो, त्यो आफैमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको विषय हो होइन। र जुन किसिमले उहाँले आफ्नै वडाको इन्जिनियर र वडाको चाहिँ अमिनलाई सम्म पनि जानकारी नदिकन काम गरेर फोहोरफार कसरी गर्नुभयो त्यो हामीलाई थाहा भएन। नगरपालिकाले त धेरै परको कुरा, म त्यो खोज्दै जाँदाखेरि भेटाएको चिज हो। त्यो आफैमा तपाईँको गैर कानुनी छ, आफैमा तपाईँको चाहिँ त्यो अँध्यारोभित्र गरेको काम हो। त्यसले गर्दा त्यस्ता कुराहरूलाई चिर्नका लागि पनि म यहाँ आएको। म यहाँ खालि यसो बजेटहरू बनाउने अनि रेड बुकको काम गर्नुलाई मात्रै आएको होइन। श्रमदान गर्ने रहेछ, ढुङ्गा र पाइप बोक्ने रहेछ, होइन त्यो मात्रै। व्यथितिको विरुद्धमा पनि म लड्छु, लडेरै आएको हो, लडी नै रहन्छु।
होइन यो।